नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले गत आर्थिक वर्षमा के के विकास निर्माणका काम गर्यो होला, प्रगति कति भयो होलान्, के के गर्न बाँकी थियो होला अनि के के कारणले ती प्रगति हासिल गर्न सकेन होला, यिनै र यस्तै विषयमा काठमाडौँ महानगरपालिकाले वार्षिक समीक्षा गोष्ठी सम्पन्न गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिकाले गत आर्थिक वर्ष 2078-79 को वार्षिक समीक्षा बैठक सम्पन्न गरेको छ। बुधबार राष्ट्रिय सभागृहमा आयोजित सो बैठक महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा सम्पन्न भएको हो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख शाहले चालु आर्थिक वर्षका कार्यक्रमहरू प्राथमिकतामा राखेर तालिका बनाएर सम्पन्न गर्न विभागीय प्रमुखहरूलाई आग्रह गर्नुभयो।
कुन समयमा कुन काम गर्ने, कसरी गर्ने, कुन कुरालाई कुर्नु नपर्ने, कुन कुरालाई कुर्न पर्ने जस्तो कुराहरूलाई चाहिँ प्राथमिकतामा राखेर तपाईँहरू अघि बढ्नुहुनेछ।
बैठकमा गत आर्थिक वर्षमा महानगरपालिकाका विभिन्न विभागहरूले सम्पन्न गरेका कार्य प्रगतिका विषयमा छलफल भएको थियो। बैठकमा महानगरपालिका मातहतमा रहेका विभिन्न विभागका प्रमुखहरूले आफ्नो विभागबाट सम्पन्न गरिएका कामहरू बैठकमा पेश गर्नुभएको थियो। महानगरपालिकाले आर्थिक वर्ष 2078-79 मा 7 अर्ब 31 करोड 35 लाख 29 हजार 442 रुपियाँ 47 पैसा खर्च गरेको छ। महानगरपालिकाले गत आर्थिक वर्षका लागि 16 अर्ब 52 करोड 87 लाख 11 हजार विनियोजन गरेको थियो, जसमध्ये 44.24% खर्च भएको देखिन्छ। बैठकमा सार्वजनिक निर्माण विभागले प्रस्तुत गरेको गत आर्थिक वर्षको प्रगति विवरण हेर्दा 59.38% भौतिक र 19.52% वित्तीय प्रगति देखिन्छ। विभागका प्रमुख रामबहादुर थापाले विभागले गत वर्ष भगिनी सम्बन्ध भएका 5वटा नगरपालिकालाई पार्क निर्माणका लागि आर्थिक सहयोग उपलब्ध गराएको जानकारी दिनुभयो। सार्वजनिक निर्माण विभागले गत आर्थिक वर्षमा 25 किलोमिटर सडक निर्माण गर्नुका साथै 13वटा पार्क निर्माण गरेको उहाँले जानकारी गराउनु भएको थियो।
भौतिक प्रगति हेर्दाखेरि सडक हामीले 25 किलोमिटर करिब सडक कालोपत्रे भयो, 4 किलोमिटर ढलान पनि भयो, ढल चाहिँ लगभग 6 किलोमिटरको ढल निर्माण भयो, ब्लक छाप्ने काम करिब करिब 6 किलोमिटरै भयो, ढुङ्गा छाप्ने 1211 स्क्वायर मिटरको काम गर्यो, रिटर्निङ वाल लगभग 2.5 किलोमिटर भयो। अगाडि वडा भवन 3वटा वडा भवन कार्यालयहरू सम्पन्न भयो गत वर्ष, 2वटा अरू अन्य चाहिँ सामुदायिक भवन, क्लब भवनहरू लगायतको 2वटा अरू भवन भयो। पार्क निर्माण कम्प्लिट भएको पार्क निर्माण चाहिँ 13वटा। पुँजीगत परामर्श सेवा भनेर जुन परामर्श सेवा एकमुष्ट पैसा थियो त्यसबाट हामीले 8वटा प्रोजेक्ट चाहिँ डिजाइनको त्यसको चाहिँ हामीले समराइज गऱ्यौँ, त्यो लियौँ।
बैठकमा वातावरण तथा कृषि विभागका प्रमुख सरिता राईले गत आर्थिक वर्षमा फोहोर मैला व्यवस्थापनका लागि कर्मचारी, सवारी साधन, मेसिन लगायतको धेरै समस्या भएको बताउनुहुँदै उहाँले फोहोर मैला व्यवस्थापन गर्दै आएको निजी क्षेत्रलाई औपचारिकता दिन नसक्दा महानगरपालिकाले राजस्व गुमाइरहेको भन्दै फोहोर मैला व्यवस्थापनका विषयमा नीतिगत स्पष्ट हुनुपर्ने धारणा व्यक्त गर्नुभयो।
नीतिगत स्पष्टता हुनुपर्छ। अब के गर्ने, महानगर आफैले गर्ने अथवा निजी क्षेत्रको संलग्नतामा गर्ने अथवा निजी क्षेत्रलाई दिने अथवा सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत गर्ने भन्ने विषयहरूमा चाहिँ एउटा नीतिगत स्पष्टता हुन जरुरी देखिन्छ।
सम्पदा तथा पर्यटन विभागकी प्रमुख अर्चना शाक्यले मूर्त अमूर्त सम्पदा संरक्षणका लागि जनसहभागितामूलक विधि प्रभावकारी भएको बताउनुहुँदै विभागले लोप भइसकेका नाच पुनः संरक्षण गर्नका लागि समेत प्रभावकारी भूमिका निर्वाह गरेको बताउनुभयो।
अर्को भनेको हाम्रो टेन्डर प्रक्रिया र जनसहभागितामा आधारित दुई थरी योजनाहरू हुन्छन् भने टेन्डर प्रक्रियाबाट 26वटा र जनसहभागिताबाट 40 वटा देखिया छ। अधिकांश चाहिँ जनसहभागितामा आधारितै हुन्छ, जुनमा उहाँहरूले सर्टेन पर्सेन्टेज चाहिँ थोरै आफ्नो लगानी गर्नुहुन्छ भने म्याक्सिमम् चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाकै लगानी हुन्छ त्यसमा। अब यो गर्दाखेरि चाहिँ यो मोडल चाहिँ इफेक्टिभ देखिया छ टेन्डरभन्दा पनि, किनभने टेन्डरमा के हुन्छ भने सम्पूर्ण काठमाडौँ महानगरपालिकाले लगानी गरिदियो, त्यसमा कसैले स्वामित्व लिनै चाहँदैन कि सरकारले बनाइदिइहाल्छ, त्यसको संरक्षण हामीले किन गर्नु पर्यो र उसले नै आएर मर्मत सम्भार गरिदिइहाल्छ भन्ने एउटा रहन्छ होइन उहाँहरूको मानसिकता।
सहरी योजना आयोगकी कुमारी राईले आयोगले गत वर्ष महानगरपालिकाको टेकुमा देय सांस्कृतिक भवनको मोडल तयार पारेको जानकारी दिँदै आयोगले स्मार्ट शौचालयको बारेमा अध्ययन अनुसन्धान गर्ने गरेको बताउनुभयो। उहाँले आयोगले गत आर्थिक वर्षमा 5 ठाउँमा वाटर एटिएम जडान गरेको र यस वर्ष 8 ठाउँमा जडान गर्ने योजना रहेको बताउनुभयो।
र कामापा भवन टेकु र यही सांस्कृतिक भवनको मोडलहरू तयार गरेर राखेका छौँ। त्यो चाहिँ अहिले हाम्रो कार्यालयमै छ। त्यसलाई चाहिँ बाहिरबाट कभर त्यही सोकेस बनाएर चाहिँ राख्नुपर्ने भएकोले बजेट नभएकोले यसपालिको बजेटमा राखेका छौँ। त्यसपछि हामी यो राष्ट्रिय सभागृहमा राख्नेछौँ। पहिला पनि वाटर एटिएम 5 ठाउँमा चाहिँ जडान गरेको थियो र यसपालि पनि अब 8वटा ठाउँमा चाहिँ जडान गर्ने भनेर चाहिँ प्रक्रिया अगाडि बढेको छ। सायद यसपालि हुन्छ यो।
समीक्षा बैठकमा चौमती जग्गा एकीकरण आयोजनाको प्रगति विवरण बारेमा जानकारी दिनुहुँदै विभागका प्रमुख रामबाबु महतोले गत आर्थिक वर्ष आयोजनाका लागि 22 करोड विनियोजन गरिएकोमा 13 करोड 11 लाख 81 हजार 856 रुपियाँ खर्च भएको बताउनुभयो। 2059 सालबाट सुरुवात भएको आयोजना लगभग अन्तिम चरणमा पुगेको छ।
सम्पन्न उन्मुख छ। यो चाहिँ अब करिब करिब सम्पन्न भइसकेको छ, जुन चाहिँ प्रस्तुतिले पनि देखाउँछ। हामीले गएको वर्ष 78-79 मा हामीले 22 करोड बजेट विनियोजन गरेका थियौँ। 22 करोडमा चाहिँ हामीले 13 करोड 11 लाख 81 हजार 856 रुपियाँ हामीले खर्च गर्यौँ, जुन चाहिँ 59.63% हुन्छ।
महानगरपालिकाले आर्थिक वर्षमा मनोहरा जग्गा एकीकरण आयोजनाका लागि 55 करोड 7 लाख रुपियाँ विनियोजन गरेको थियो, जसमध्ये 26 करोड 84 लाख रुपियाँ खर्च भएको आयोजना प्रमुख निर्मल राज बरालले बताउनुभयो।
आयोजना स्वीकृत हुँदाखेरि स्वीकृत भएको डिपिआर अनुसार 507 मिटर नदी त लामो छ, तर अव्यवस्थित बस्ती हटाएर मनोहरा नदीलाई त्यहाँ लानुपर्ने कारणले त्यो राष्ट्रिय समस्याको रूपमा रहेको हुँदा त्योभन्दा माथिको 507 मिटर बाटो खोला 2021 सालको नापी नक्सा अनुसार आयोजनाले सापेक्षिक ठाउँमा खोला फर्काएको छ। त्यस्तै डिभिजन सडक कार्यालय नेपाल विद्युत प्राधिकरणको समन्वयमा सडक पिच गर्ने कार्य र आयोजना क्षेत्रभित्र रहेका अव्यवस्थित पोलहरू र पोलमा रहेका तारहरूलाई पनि व्यवस्थित गर्ने कार्य सम्पन्न गरिएको छ।
समीक्षा बैठकमा सहकारी विभागकी सहायक निर्देशक विमला कोइरालाले विभागको गत आर्थिक वर्षको प्रगति विवरणबारे प्रस्तुतिकरण दिनुहुँदै 100 भन्दा बढी सहकारी संस्थाको अनुगमन गरिएको, सहकारी सचेतना कार्यक्रम सञ्चालन, सहकारी संस्थाहरूलाई साधारण सभा गर्न निर्देशन दिने, सहकारीको अध्ययन अवलोकन गर्ने लगायतका कामहरू सम्पन्न गरेको जानकारी दिनुभयो।
100भन्दा बढी सहकारी संस्थाहरूलाई चाहिँ अनुगमन कार्यक्रममा बजेट राखिएको थियो 10 लाख रुपियाँ, तर हामीले चाहिँ शून्य लागतमै 10 लाख रुपियाँ पनि खर्च गरेका छैनौँ। शून्य लागतमै 100वटा भन्दा बढी संस्थाहरूलाई चाहिँ के अरे गैर स्थलगत अनुगमन अन्तर्गत डे टु डे फोन गरेर तिनीहरूलाई अद्यावधिक गराउने कार्य गरेका छौँ। र 4 पटक सूचना प्रकाशित गरी साधारण सभा गर्नको लागि हामीले अनुरोध गरेका छौँ, निर्देशन दिएका छौँ। र एउटा सहकारी सचेतना सम्बन्धी डकुमेन्ट्री जुन चाहिँ जसको चाहिँ स्क्रिप्ट मैले आफैले लेखेको थिएँ, त्यो चाहिँ प्रसारण बनेर प्रसारण भएको छ एउटा चाहिँ डकुमेन्ट्री वृत्तचित्र। अर्को चाहिँ हामीले सहकारीको अध्ययन अवलोकनमा पैसा छुट्याइएको थियो, त्यो चाहिँ घान्द्रुक र पोखराको दुईवटा नमुना सहकारीहरू हामीले भ्रमण गरेर त्यसको प्रतिवेदन पनि पेश गरेका छौँ प्रमुख प्रशासकीय अधिकृत समक्ष। र अर्को सहकारी दिवसको दिन हामीले कार्यक्रम गर्ने भनेको थियौँ, त्यसमा चाहिँ सहकारी सङ्घहरूलाई चाहिँ हामी अन्तर्गत ल्याएर समन्वय गर्नुपर्छ भनेर हामीले चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम गऱ्यौँ त्यो चैत्र 20 गते सहकारी दिवसको दिन।
गत आर्थिक वर्षमा शिक्षा विभागमा विनियोजित बजेटमध्ये 83.48% खर्च गरिएको विभागका प्रमुख रामप्रसाद सुवेदीले बताउनुभयो।
शिक्षक कर्मचारीहरूको अहिलेसम्म त्रैमासिक रूपमा नियमित तलब भत्ता वितरण असारसम्मको हामी यसरी गएका छौँ। कामपाको आन्तरिक स्रोतबाट गत आवामा 3वटा विद्यालयमा प्राइभेट धार चलेकोमा अहिले 5वटा विद्यालयहरू थप गरेर 8वटा पुर्याइएको। 40 सामुदायिक विद्यालयमा स्टिम कार्यक्रम सञ्चालन गरेको। राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 33वटा विद्यालयहरूलाई करिब 4 करोड रुपियाँ हामीहरूले सङ्घीय सरकारबाट प्राप्त भएको र यस अन्तर्गत चाहिँ भौतिक निर्माण र आइसिटी ल्याबका कामहरू करिब सम्पन्न हुने क्रममा रहेको। संस्थागत विद्यालय वर्गीकरण मापदण्ड तयार गरी विद्यालयहरूलाई 3 श्रेणीमा वर्गीकरण गरेर शुल्क समेत निर्धारण गरिसकिएको।
कार्यक्रममा राजस्व विभागका डाक्टर शिवराज अधिकारीले विभागले गर्ने कामहरूबारे प्रकाश पार्दै लामो समयदेखि राजस्व सङ्कलन गर्न बाँकी रहेकाहरूको नाम विभिन्न पत्र पत्रिकाहरू मार्फत सार्वजनिक गर्ने अभियान सञ्चालन गरी 15 करोड राजस्व सङ्कलन गर्न सफल भएको जानकारी दिनुभयो।
सार्वजनिक गर्ने, नाम सार्वजनिक गर्ने, पत्र पत्रिकामा सूचना दिने र कर वसुली गर्ने भन्ने थियो। त्यसलाई हामीले अलिकति अभियानका साथ सूचना प्रकाशन गऱ्यौँ, घर घरमा गएर पनि सूचना गऱ्यौँ। त्यसले गर्दाखेरि लगभग 15 करोड जति राजस्व उठेको थियो त्यतिखेर।
महानगरी प्रहरी बलका प्रमुख धनपति सापकोटाले नगर प्रहरीले गत वर्ष गरेका कामहरूको बारेमा चर्चा गर्नुहुँदै फुटपाथमा व्यवसाय गर्ने 736 जनालाई कारवाही गरिनुका साथै उनीहरूबाट 2,26,000 जरिवाना सङ्कलन भएको बताउनुभयो।
23,100 जरिमाना भएको छ। जम्मा चाहिँ कारवाही 436 जनालाई त्यो त्यस्ता किसिमकालाई गरियो। अरू चाहिँ हाम्रो लिलामका लागि गएको छ। 2 लट लिलाम हाम्रो गइसक्यो, प्रस्तुत भइसक्यो, लिलाम हुन सकेको छैन। हाम्रो लिलाम समितिको काम चाहिँ स्लो छ। अब मेरो पटक पटक अनुरोध के हो भने हामीले खरिद गरेको जिन्सी दाखिला भएको सामग्रीहरू लिलाम गर्दाखेरि जुन प्रक्रियाबाट लिलाम हुन्छ, हाम्रो पक्राउ भएर आएको जफत भएको सामग्री पनि त्यही प्रक्रियामा हालिदिँदाखेरि प्रक्रिया एकदम लेन्दी हुन्छ। अब यो यसको स्टोर दाखिला हामी हाम्रोमा रेकर्ड चाहिँ हामी दाखिला गर्छौँ, तर यसको चाहिँ हामीले खरिद गरेको, हामीले मूल्य तिरेको सामग्री होइन नि, जफत गरिरहेको सामग्री हुन्। तथापि यो लिलाम हुन नसक्दाखेरि हाम्रो त्यो स्टोर भरिएर अहिले हामीलाई काम गर्न पनि असहज भइरहेको छ।
महानगरपालिकाको प्रशासन विभागले गत आर्थिक वर्षमा कर्मचारीको तलब भत्ता लगायतका विषयमा विनियोजित गरेको बजेटको 85% रकम खर्च गरेको छ। विभागले प्रशासनतर्फ 45.54% रकम वार्षिक कार्यक्रम अनुसार खर्च भएको जनाएको छ।
अहिले 45% चाहिँ प्रशासनको सबै ओभरअल अरू पनि खर्च, तलब भत्ता हेर्नु सबैको गर्दा चाहिँ 81% देखिन्छ। तर ठ्याक्कै प्रशासन विभागले मात्रै आफूले गरेको कार्यक्रमको हेर्ने हो भने चाहिँ 45.54%, 45.54% चाहिँ प्रशासन विभागले आफूले राखेको बजेटबाट वार्षिक कार्यक्रम अनुसारमा चाहिँ काम गरेको अवस्था छ।
गत वर्षदेखि सञ्चालन गरिएको कल सेन्टरले निकै महत्त्वपूर्ण उपलब्धि हासिल गरेको बताउनुहुँदै सूचना प्रविधि विभागका प्रमुख नवराज ढकालले महानगरपालिकाले गत आर्थिक वर्षमा सूचना तथा प्रविधि विभागलाई 57,29,50,000 रुपियाँ बजेट विनियोजन गरेको बताउनुभयो।
कल सेन्टर स्थापना गर्ने कुराहरू चाहिँ हाम्रो त्यो 30 करोडको प्याकेजमा पनि थियो। हामीले यसलाई चाहिँ कति 7,780,000 कि कति खर्च भएको छ। 5वटा टेलिफोन सेट ल्यापटपसहित 5जना जनशक्ति सहित अहिले 16 610 55 11 हजुरलाई थाहा छै छैन। अहिले कल सेन्टर अहिले नयाँ हामीले टोल फ्री नम्बरबाट सञ्चालन छ। 2079 साल जेठ 16 गते भएको पहिलो कार्यपालिका बैठकको निर्णयअनुसार यो सुरु भएको छ।
विपद व्यवस्थापन विभागका प्रमुख रविनमान श्रेष्ठले विभागले 3वटा दमकल खरिद गर्नुका साथै फायर पम्प खरिद गरी सञ्चालनमा ल्याएको जानकारी दिनुभयो। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले गत आर्थिक वर्षमा के के काम सम्पन्न गरे, प्रगति कति भए, समस्या के के थिए भन्ने विषयमा गरिएको समीक्षा बैठकको प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्स्नुहोला। नमस्कार।